आदरणीय दर्शकवृन्द नमस्कार। मुलुकमा नयाँ संरचना अनुसार पहिलोपटक स्थानीय तह निर्वाचन भयो। संविधान कार्यान्वयन गर्दै लोकतन्त्रलाई जनताको घर दैलोसम्म पुर्याउन यो निर्वाचन ऐतिहासिक हुनेछ र हुनुपर्छ पनि। 20 वर्षको अन्तरालमा आज पहिलो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भएको छ। केही छुटपुट घटनालाई छोड्ने हो भने निर्वाचनमा जनताको उल्लेखनीय सहभागिता देखिएको छ। यो निर्वाचनमा खसेको 71% मतले पनि देखाउँछ आम जनता निर्वाचन मार्फत लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन र जनप्रतिनिधि मार्फत विकासका काम अघि बढाउन उत्साहित छन्। बिहान मतदान प्रक्रिया सुरु हुनुभन्दा एक घण्टा अघिदेखि 34 जिल्लाका झन्डै 100 भन्दा बढी स्थानबाट हामीले प्रत्यक्ष प्रसारण गर्यौं। बिहान घाम झुल्किन नपाउँदै मतदान स्थल पुगेर हामीले चुनावी गतिविधिबारे दिनभर निरन्तर सूचना प्रवाह गरिरह्यौँ। समाचार सङ्कलनका क्रममा के कस्ता दृश्यहरू देखिए, केही समयपछि मतगणना हुँदैछ, दलहरूले चुनाव अवधिभर मतदातालाई आकर्षित गर्न के कस्ता प्रतिबद्धता जनाएका थिए, अब केही बेरमा सुरु हुने मतगणनाबाट कुन दलले आफ्नो पल्ला भारी बनाउँछ, मतदानको क्रममा महिलाको सहभागिता कस्तो रह्यो, यिनै प्रश्नको जवाब खोज्न मैले कान्तिपुर टेलिभिजनका सहकर्मीहरूलाई स्टुडियोमा निम्त्याएको छु। कुराकानीको सुरुवात गर्छु हाम्रा संवाददाता कञ्चन अर्यालबाट। कञ्चनजी, म सम्झिन्छु बिहानै सबभन्दा पहिले तपाईँ स्वयम्भूनाथ पुग्नु भएको थियो, प्रारम्भ कसरी भयो भन्नुहोस्।
हजुर हजुर। दिलुजन सर, यहाँले भन्नुभएको जस्तै म करिब 5:30 बजे स्वयम्भूमा पुगेको थिएँ र त्यहाँ पुग्दाखेरि चाहिँ त्यो बुद्ध मन्त्र ओम माने पेमे हो बजिरहेको थियो र सँगसँगै त्यहाँ चाहिँ त्यो सूर्योदयको दृश्य हेर्नको लागि यद्यपि मौसमले साथ दिएन, त्यहाँ धेरै पर्यटकहरू पुगेका थिए भने त्यो ठाउँ चाहिँ कस्तो रहेछ भन्दाखेरि मर्निङ वाक गर्नको लागि, त्यस पछाडि त्यहाँ योगा गर्नको लागि, ध्यान गर्नको लागि त्यहाँ धेरै मानिसहरू पुगेका थिए। र जब हामी त्यहाँ पुग्यौँ त्यस पछाडि हामीले त्यो फ्रेमिङ गर्दै गर्दाखेरि धेरै मान्छेहरूले के भनिरहेको थिए भन्दाखेरि 7 बजेबाट आज मतदान हुँदैछ, हामी धेरै समय चाहिँ यहाँ नबसौँ, हामी छिटो गरेर जाउँ भन्दै थिए भने अर्को इन्ट्रेस्टिङ पाटो चाहिँ त्यहाँ के थियो भन्दाखेरि एकजना फरेनरले हामीले फ्रेमिङ गर्दै गर्दाखेरि आएर मलाई सोधे, तेरो देशमा त आज इलेक्सन हुँदो रहेछ नि भनेर सोधे। अँ, मैले इलेक्सन हुँदैछ भनेर भने, अनि कसरी जाँदैछ भनेर उसले उत्सुकता देखाएको थियो। भनेको अर्थ हामीलाई मात्रै उत्साह थिएन, त्यो विदेशीलाई पनि चासो रहेछ। र त्यस पछाडि हामीले त्यहाँबाट लाइभ गरिसके पछाडि त्यो स्वयम्भू नजिकै रहेको एउटा मतदान केन्द्रमा आयौँ। मतदान केन्द्रमा आइपुग्दाखेरि हामीले त्यो माथि स्तूपाबाटै देखाएको थियौँ, निकै लामो लाइन थियो। करिब 5:30 बजे पुग्दाखेरि नै केही मान्छेहरू चाहिँ पहिलादेखि नै लाइन बसिरहेको थिए। अझ खास गरिकन राजनीतिक दलका नेताहरू, प्रतिनिधिहरू जुन त्यो मतदान केन्द्रमा थिए उनीहरूले चाहिँ म्यानेज गरिरहेको थिए। अनि त्यस पछाडि मतदान अधिकृतसँग उनीहरूले चाहिँ सल्लाह गरिरहेको थिए के कसरी गर्ने भनेर। र जुन ठाउँमा म मतदान केन्द्रमा पुगेको थिएँ 7 बजे, त्यहाँ चाहिँ एकदमै पङ्क्चुअल टाइममा चाहिँ त्यहाँ सुरु भयो र एकजना 93 वर्षीय वृद्ध एकजना आमाले चाहिँ मतदान सुरुवात गर्नुभएको थियो। र त्यस पछाडि हामी महाराजगञ्ज नारायण गोपाल चोक आयौँ, जहाँ चाहिँ कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाको मतदान केन्द्र रहेको थियो। त्यहाँ उहाँले मतदान गर्नुभयो र त्यहाँ हामीले रिपोर्टिङ गर्दै गर्दाखेरि रन्जु दर्शना जो विवेकशील पार्टीबाट मेयरको प्रत्याशी हुनुहुन्छ उहाँ पनि त्यहाँ पुग्नु भएको थियो। र त्यहाँ कुरा गर्दाखेरि मैले केही मतदाताहरूसँग पनि कुरा गरेँ। उहाँहरूले चाहिँ योपटक कसरी मतदान गर्दै हुनुहुन्छ, के छ झन्डै 20 वर्ष पछाडि स्थानीय निकायको निर्वाचन हुँदैछ भन्दाखेरि उहाँले चाहिँ के भन्नुभएको थियो भने हामीले धेरै राजनीतिक दलहरूलाई योभन्दा अगाडि भोट हाल्यौँ। उहाँले भन्नुभएको स्थानीय निकायको होइन कि अनि जस्तो संविधान सभाको त दुईचोटि इलेक्सन भइसक्यो, हामीले मतदान गऱ्यौँ तर त्यति धेरै त्यस्तो केही गरेनन्। यसपटक चाहिँ राजनीतिक दलभन्दा पनि हामी चाहिँ उम्मेदवार हेर्छौँ भनेर उहाँले हामीसँग भन्नुभएको थियो।
ओके,
त्यसपछि हामी लाजिमपाट पुग्यौँ। लाजिमपाट पुग्दाखेरि चाहिँ सबैभन्दा रोचक के थियो भनेदेखि सर, त्यहाँ चाहिँ एकजना क्रियापुत्रीले आएर मतदान गरेर जानुभयो र उहाँसँग हामीले कुरा गर्न त पाएनौँ, यद्यपि हामीले त्यहाँबाट मतदान अधिकृतसँग कुरा गरेका थियौँ र उहाँले भन्नुभएको थियो यसरी आएर चाहिँ मतदान गर्नुभयो भनेर भन्नुभयो।
ठिक छ, ठिक छ। युजली निर्वाचन भनेको समाजका योग्यता पुगेकाहरूले आफ्नो नेता चयन गर्ने हो नि। बेसिकली मैले यो जोड्न खोजेको के भने आज बिहानदेखि हामी पशुपतिनाथ सरी स्वयम्भूबाट सुरु गर्ने एउटा सूर्योदय अथवा बिहानीसँगै यो दिनले विशेष अर्थ राख्छ। त्यसकारण त्यहाँबाट हामी आजको समाचार सङ्कलन हामी त्यहाँबाट सुरु गर्छौँ भन्ने एउटा हाम्रो रणनीति थियो। देशभरि 34 जिल्लाका 100 भन्दा बढी बुथमा हामी पुग्न सक्यौँ। हाम्रो त्यो अप्रोच थियो कि घर बस्ने अथवा मतदान गर्न जानेहरूलाई प्रपर सूचना हामी अप टु डेट गर्छौँ भनेर। नितजी, अक्सर समाचार कक्षमा तपाईँ अर्थ ब्युरो हेर्नुहुन्छ, बिजनेस रिपोर्टिङमा सधैँ व्यस्त देख्छौँ हामी। आज के पाउनुभयो, के के देख्नुभयो?
आज चाहिँ हामी 6 बजे ठ्याक्कै हामी कोटेश्वरको सरस्वती माविमा पुगेका थियौँ। 6 बजे जाँदा नै त्यहाँ चाहिँ मतदाताको लाइन बसिसकेको थियो हैन। त्यहाँबाट बेलुका 5 बजे किर्तिपुरको बाघ भैरव पुग्दा पनि त्यहाँ पनि मतदाताको उत्साह उस्तै थियो। यसबीचमा चाहिँ हामीले विभिन्न मतदान केन्द्रहरूमा मतदाताहरूसँग कुरा गर्दा चाहिँ उहाँहरूमा एक किसिमको उत्साह थियो। यो उत्साह के को लागि भनेको उहाँले के भन्नुभएको थियो भने हाम्रो घरमा, हाम्रो छिमेकमा, हाम्रो गाउँमा चाहिँ अब हाम्रो प्रतिनिधि हुनुहुन्छ, उहाँहरूले हाम्रो काम सहज गराइदिनुहुन्छ। साथसाथै यत्रो वर्षसम्म इलेक्सन भएको हिसाबले हेर्ने हो भनेदेखि करिब 20 वर्ष, अनि त्यो 20 वर्ष अगाडि इलेक्टेड जनप्रतिनिधिहरूले करिब 4-5 वर्ष काम गरे भनौँ होइन। त्यसो गर्दाखेरि 15 वर्ष त विहीन लोकल लेभलमा जनप्रतिनिधि विहीन थियो।
बिल्कुल।
हो, त्यो अवस्थामा उहाँहरूले जे मिस गर्नुभयो, जस्तो विकास निर्माणका कामहरू सरकारले हरेक वर्ष स्थानीय निकायको लागि, तत्कालीन अवस्थाको निकायको लागि जसरी बजेट विनियोजन गर्छ, त्यो बजेट विनियोजन चाहिँ कार्यक्रमहरू कसरी आए, त्यसमा विनियोजित रकमहरू कसरी खर्च भए भन्दा त्यति उहाँहरू चाहिँ खुसी हुनुहुन्न थियो। अब चाहिँ हाम्रो प्रतिनिधि आउँछ जसले चाहिँ हाम्रा मागहरू सम्बोधन गर्ने कार्यक्रमहरू ल्याइदिनेछन्, अनि ती कार्यक्रमहरूको कार्यान्वयनको अवस्था कस्तो हुन्छ त्यो पनि राम्रोसँग मोनिटरिङ गरेर हामीले हाम्रो प्रतिनिधिलाई प्रश्न गर्न पाउँछौँ भन्ने किसिमको उत्साह थियो।
बिल्कुल, ओके
उहाँहरूले के भन्नुभएको थियो भने अब चाहिँ यो जथाभावी किसिमले खर्च गर्ने अनि जथाभावी किसिमको प्रोग्रामहरू भए पनि त्यसले परिणाम के देला भन्ने सुन्नु पर्दैन होला भन्नुभएको थियो कि भनेको उहाँहरूको त्यो किसिमको आशा चाहिँ अहिले छ।
ओके ओके। निर्वाचनले त एउटा शासन पद्धतिलाई स्थायित्व पनि प्रदान गर्छ र त्यसलाई अरू अरू जवाबदेही पनि बनाउँछ।
हजुर हो।
दिपीजी, तपाईँ पोलिटिकल रिपोर्टिङ गर्नुहुन्छ, विशेष गरी नेपाली कङ्ग्रेसको कभरेज गर्नुहुन्छ। तपाईँ पनि आज बिहानै बसन्तपुर पुग्नु भएको थियो, बडो ब्युटिफुल रिपोर्टिङ थियो तपाईँको, म सम्झिन्छु। के छ तपाईँको आकलन यो पटकको निर्वाचन?
बसन्तपुर हाम्रो रोजाइमा यसकारण पनि थियो, नेपालको राजनीतिक रूपमा मात्र होइन सांस्कृतिक रूपमा पनि बसन्तपुर महत्त्वपूर्ण छ। त्यो ठाउँमा बसेर नेपालको शाही वंशले, शाह वंशले निकै लामो समय शासन चलाएका छन् र त्यो शासन व्यवस्था अहिले अन्त्य भइसकेको एक दशक पुगिसकेको छ। त्यसलाई पहिलो पटक संस्थागत गर्ने र जनताको घरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई पुर्याउने छ यो चुनावले। त्यसकारण पनि त्यो पुरानो राजदरबार रहेको र सांस्कृतिक रूपमा संसारभरका पर्यटकको आकर्षकको केन्द्र रहने बसन्तपुर समाचार सङ्कलनका निम्ति हाम्रो पहिलो रोजाइ बनेको थियो। त्यहाँ मतदाताहरूमा आफ्ना जनप्रतिनिधिलाई संस्थागत गर्ने वा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागतको नयाँ संविधानलाई संस्थागत गर्ने पहिलो पाटोमा बढी उत्साहित देखिन्थे।
ओके,
स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसका निम्ति पनि यो निर्वाचन बढी महत्त्वपूर्ण छ, किनकि चुनावको मुखैमा आएको नेपाली कङ्ग्रेसको महाभियोग प्रस्ताव, माओवादी र नेपाली कङ्ग्रेसको गठबन्धन सरकार, यी सबैले नेपाली राजनीति पछिल्लो समयमा आकर्षणको केन्द्र बनाएको थियो, एक किसिमको डिबेट बनाइदिएको थियो, समाजलाई ध्रुवीकृत बनाइदिएको थियो। अब त्यसको फैसला पनि आज जनताले गरिसकेका छन् तीनवटा प्रदेशमा। तिनीहरूले गरेका कदमहरू कति ठिक थिए कति बेठिक थिए भन्ने कुरा अब नतिजा मात्रै कुर्न बाँकी हो।
ठिक छ। केदारजीकोमा आउँछु। केदारजी, तपाईँ जिल्ला ब्युरो हेर्नुहुन्छ। जिल्ला ब्युरो भनेको मेरो दर्शकले बुझ्ने गरी देशभरि जिल्लामा रहेका संवाददाताहरू अथवा समाचारदाताहरूलाई तपाईँ समन्वय गर्नुहुन्छ र देशबाट समाचार सङ्कलन गर्नुहुन्छ। तपाईँको डिपार्टमेन्टमा त्यो समाचारहरू प्रशोधन हुन्छ र हामी प्रेजेन्ट गर्छौँ। संयोगले तपाईँ 64 र 70को दुईटा निर्वाचन पनि त्यही ब्युरोमा बसेर हेर्नुभयो। आज फर्किँदाखेरि कसरी तुलना गर्नुहुन्छ यी तीन निर्वाचनलाई?
तिनटै निर्वाचन म जिल्ला ब्युरोमै बस्दा सम्पन्न भएको छ। अझै यो स्थानीय तहको चुनाव अझै अर्को चरण बाँकी नै छ। पहिलो चरणको चुनाव हो। 64को निर्वाचनमा पनि मतदाताको सहभागिता उत्साहपूर्वक थियो, किनभने नेपालमा संविधान सभाबाट संविधान जारी गर्ने जनताको इच्छा थियो र जनप्रतिनिधिको पनि इच्छा थियो। त्यसैले 64को चुनाव पनि मतदाताको उत्साहपूर्ण सहभागिता देखियो। त्यसै गरी 70 सालको मङ्सिरको बेला जहाँ धान भित्र्याउने समय थियो, बाली नाली भित्र्याउने समय पनि किसान चाहिँ मतदान गर्न गए, जहाँ 70-75% मतदान गरे र संविधान सभाले संविधान जारी पनि गर्यो। त्यही संविधान सभाले जारी गरेको संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा परिणत गर्यो र आज सिंहदरबारको अधिकार गाउँका जनताले आफ्नै घरमा आफ्नै घर दैलोको प्रतिनिधि मार्फत उपयोग गर्न पाउने व्यवस्थाका लागि यो निर्वाचन भइरहेको छ र आज निर्वाचन सम्पन्न भयो। पहिलो चरणको केही दुई तीन ठाउँ बाहेक अन्य ठाउँमा स्थगित भएन र उत्साहपूर्वक रूपमा भयो। देखिँदाखेरि केही जिल्लाहरूमा कम देखिएको छ, कुनै जिल्लामा बढी देखिएको छ, तर 70-75को हाराहारीमा आज प्रतिशतको हाराहारीमा मतदान सम्पन्न भएको छ र त्यति नै उपस्थिति भएको छ। तर त्यहाँनिर एउटा कुरो म जिल्ला ब्युरोमा बसेर हेरिरहँदाखेरि देशभरि नै युवाको सङ्ख्या अत्यन्त न्यून छ मतदान प्रक्रियामा, महिलाको सङ्ख्या बढी छ, वृद्ध वृद्धाको सङ्ख्या बढी छ र युवा युवतीको सङ्ख्या चाहिँ न्यून छ।
ओके
यो के देखाएको छ भन्दा 20 वर्षसम्म नेपालको विकास हुन सकेन, आर्थिक रूपमा नेपाल समुन्नत बन्न सकेन र हाम्रा युवा युवतीहरू बेरोजगार भएर विदेश पलायन भएका छन् र मतदाता नामावलीमा नाम छ तर मतदान गर्न सहभागी हुन सकेनन्। यो चाहिँ विडम्बना मान्नुपर्छ। अर्कातिर महिला प्रतिनिधिलाई कम उम्मेदवारी दिएका छन् दलहरूले, तर महिलाहरूको सहभागिता चाहिँ मतदानमा उत्साहपूर्ण देखियो।
ओके जगतजी, तपाईँको पनि ठ्याक्कै त्यही स्टोरी, पोलिटिकल ब्युरोको ब्युरो हेड हुनुहुन्छ, अघिल्ला त्यसरी नै दुईवटा निर्वाचन हेर्नुभयो। निर्वाचनले त समाजलाई गतिशील बनाउँछ। हामी आज दिउँसो तुलना गरिरहेको थियौँ कि हामी पनि यति गतिशील भयौँ कि अघिल्ला निर्वाचनहरू हेर्ने हो भने आजको निर्वाचन रिपोर्टिङ हामी दिनभरि 34वटा जिल्लालाई कभर गऱ्यौँ र 100वटा भन्दा बढी बुथमा हाम्रा संवाददाताहरू प्रत्यक्ष प्रसारणमा पुग्नुभयो। कसरी हेर्नुहुन्छ यो अहिलेको परिवर्तनलाई?
जस्तो मैले यसलाई दुई तिनवटा तरिकाबाट हेरिरहेको छु। एउटा प्रजातान्त्रिकरणको अभ्यास जुन भइरहेछ त्यो ग्रेजुअली बढिरहेछ। आजको चुनावमा जुन 71% आङ्कलन गरिरहेछ त्यो म एउटा तथ्य राख्न चाहन्छु। 34 जिल्लामा आज चुनाव भएको छ, त्यो मध्ये सुगम मानिएका काठमाडौँ, ललितपुर, भक्तपुर सहित 7वटा जिल्ला मात्रै छन्। त्यसको आधा भाग पनि दुर्गम छ, जहाँ चाहिँ मान्छेहरू पोलिङ स्टेसनमा जान सक्दैनन्। त्यो 71% मत हुनु भनेको मेरो विचारमा अहिलेसम्मको तुलनात्मक रूपमा एकदम उच्चतम मत हो। र बाँकी जति दोस्रो चरणमा छन् ती सुगम जिल्लाहरू छन्, त्यहाँ चाहिँ यो प्रतिशत अझै बढ्न सक्छ। एउटा अर्को चाहिँ नेपालको प्रजातान्त्रिक इतिहासमा अहिलेसम्म 4वटा संसदीय इतिहास जुन 7 वर्षको छ, 7 दशकको, त्यसमा 4वटा संसदीय चुनाव भएका छन्, यो 2वटा संविधान सभाको चुनाव भएका छन् र अहिले भइरहेको चुनाव चाहिँ स्थानीय तहको, स्थानीय निकायको तेस्रो चुनाव हो। यसको मत प्रतिशतको हिसाबले हेर्दाखेरि पनि यो ग्रेजुअली बढिरहेको छ। जस्तो 15 सालको संसदीय चुनाव हामीले हेऱ्यौँ भने 42.1% मत खसेको थियो। त्यसपछि एकैचोटि 48 सालमा भयो, त्यसमा 65% थियो, 51 सालमा 61% थियो, फेरि 56मा 65% थियो। यो रेसियो चाहिँ बढिरहेको छ। संविधान सभाको चुनावमा हामीले हेऱ्यौँ भने 61% पहिलो चुनावमा थियो भने दोस्रो चाहिँ 78.34%, 34% थियो। यसले चाहिँ नेपालका जनता चाहिँ प्रजातन्त्रीकरणतर्फ जान चाहन्छन्, आवधिक निर्वाचन मार्फत प्रजातन्त्रलाई संस्थागत गर्न चाहन्छन् भन्ने देखाउँछ यसले।
ओके, ब्युटिफुल। आरकेजी, रामकृष्णजी, तपाईँ बडो सूक्ष्म ढङ्गले हेर्नुहुन्छ, राजनीतिक विश्लेषणहरू गर्नुहुन्छ। तपाईँ आज अपराह्नदेखि धेरै बुथहरूमा पुग्नुभयो, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ आजको निर्वाचनलाई अथवा जनताको सहभागितालाई?
खास गरेर आजको निर्वाचनलाई चाहिँ मैले अलि फरक ढङ्गले बुझेको छु। त्यो के मानेमा हो भन्दाखेरि नेपाली जनताले 62-63 सालमा जुन ऐतिहासिक जनआन्दोलन मार्फत परिवर्तन ल्याए, त्यस पछाडि राजनीतिक प्रक्रियाहरू जसरी अगाडि बढ्यो त्यसलाई संस्थागत गरेर तल भूगोलमा जनताको घर दैलोमा लैजाने प्रक्रियाको आज पहिलो पाइला हो। त्यो मानेमा स्थानीय चाहिँ तहको जुन संरचना छ त्यो नयाँ नेपालको संरचना अन्तर्गत भएको निर्वाचन पनि हो यो आफैमा। त्यस कारणले गर्दाखेरि यसको विशेष महत्त्व आफ्नो ठाउँमा छँदैछ। र सँगसँगै यसलाई हेर्नुपर्ने अर्को पक्ष के छ भन्दाखेरि जुन रूपले मतदाताहरू उत्साही भएर निर्वाचनमा भाग लिएका छन्, एउटा तब्का जसले अघिल्लो निर्वाचन देखेन स्थानीय तहको, त्यस पछाडि जन्मेको पुस्ताले अहिले भोट हालिरहेको छ।
ओके,
त्यो मानेमा उनीहरूको लागि यो सर्वथा नौलो निर्वाचन पनि हो। र अर्को हिसाबले हेर्नुहुन्छ भने मैले केही ठाउँमा जाँदाखेरि, जस्तो खास गरेर म ललितपुर र भक्तपुरका केही बुथहरूमा पनि पुगेँ, मतदाताहरूको बुझाइ के छ भन्दाखेरि हिजो हामीले नेता चुनेर केन्द्रमा पठायौँ, नीति निर्माण गर्छन्, विधि बनाउँछन्, एउटा चाहिँ सिस्टममा मुलुकलाई लैजाने प्रक्रियालाई सुरु गर्छन् भनेर पठाएका थियौँ। तर आज हामीले मेरो छिमेकको, मेरो पल्लो घरको चाहिँ प्रतिनिधि जसले मलाई भोलि मेरो आँगनमा के भइरहेको छ, मेरो चाहिँ गल्लीमा के हुन्छ, त्यसले कति काम गर्छ भनेर साझा रूपमा हामीले हाम्रो घरको प्रतिनिधि छानेका छौँ भनेर उनीहरूले मत हालेका छन्। त्यो हिसाबले यो एकदमै उत्साहपूर्ण, एकदमै फरक र एकदमै नौलो निर्वाचन हो।
तपाईँसँग पछि आउन नपाउन सक्छु, समय अत्यन्तै छोटो छ। तपाईँ अन्त जानुभन्दा अगाडि तपाईँलाई अन्तिम प्रश्न, निर्वाचन परिणाम कस्तो आकलन गर्नुहुन्छ तपाईँ देशभरि अथवा मेजर केही महानगरपालिका अथवा उपमहानगरपालिकाहरूमा?
यसको यो निर्वाचन परिणाम अलि विचित्रको हुन्छ जस्तो लाग्छ मलाई। त्यो के मानेमा पनि हो भने हाम्रो निर्वाचन जुन मतगणनाभन्दा अगाडिको जुन प्रोसेस मतदानको प्रक्रिया भयो र दलहरूको जुन समीकरण भएको छ त्यो आफैमा आश्चर्यजनक खालको छ। तपाईँले सम्झिनुभयो भने 19 गते मनोनयन हुँदाखेरि 4 बजेसम्म मनोनयन गर्ने बेलासम्म 3:30 बजे को उम्मेदवार हो भन्ने कसैलाई थाहा छैन, ताकि तालमेल कसको बिचमा गर्ने, कसले कसलाई जित्न खोज्ने हो, कसले कसलाई हराउन खोज्ने हो, त्यसमा मात्रै ध्यान केन्द्रित छ। त्यो हिसाबले गर्दाखेरि यहाँ कुनै सैद्धान्तिक धरातलमा तालमेल पनि भएको छैन, कुनै चाहिँ विचार चाहिँ मिल्ने एकताको हिसाबले तालमेल पनि भएको छैन, एकले अर्कालाई सिद्ध्याउने अथवा जसरी हुन्छ आफूले जित्ने हिसाबले तालमेल भएको छ। यो निर्वाचन चाहिँ त्यो मानेमा तपाईँको कस्तो परिणाम आउँछ भनेर ठ्याक्कै भन्न सकिन्न। तर पनि फेरि जोड दिनुपर्ने कुरा के छ भन्दाखेरि केही मतदाताहरूसँग मैले कुरा गर्दाखेरि उनीहरूले के भन्छन् भने हामीले जसलाई गाली गऱ्यौँ, जसले मुलुक बिगारे, हामीलाई केही दलहरू नेताहरूले काम गरेनन्, खतम बनायो भने आखिर यहाँ बाध्यताले हामीले दिनुपर्ने भोट तिनैलाई नै हो। भनेको नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी अथवा चाहिँ राप्रपा अथवा अहिले पछिल्लो पटक आएका केही नयाँ शक्ति चाहिँ केही पार्टीहरू छन्, तिनीहरूभित्रबाट नै आउने चाहिँ मूल रूपमा चाहिँ निर्वाचनमा आउने र जित्ने खास गरेर मैले देखेको एक दुई अथवा छिटफुट थोरै सङ्ख्यामा बाहेक मूल रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमाले नै सबैभन्दा अगाडि आउँछन्।
हुन्छ कञ्चनजी, तपाईँ केही आकलन गर्नुहुन्छ निर्वाचन परिणामलाई लिएर?
हजुर, जस्तो आरके दाइले भन्नुभयो जस्तै अहिले विभिन्न खालका नयाँ शक्तिहरू जस्तो अप्सनको रूपमा चाहिँ विभिन्न राजनीतिक दलहरू पनि आइरहेका छन्। हामीले देख्यौँ काठमाडौँको हकमा अझ त्यो बढी लागु हुन्छ र त्यति भन्दै गर्दाखेरि पनि फेरि नयाँ पनि कस्तो हुने हो, बरु पुरानोले केही गर्छन् कि नीति निर्माण गर्ने तहमा उनीहरू एक खालको इस्टाब्लिस पनि भइसके भएर पुरानोलाई नै दिँदाखेरि राम्रो हो कि भन्ने खालको त्यो खालको धारणा चाहिँ मतदाताहरूको पा भएको हुनाले मलाई चाहिँ के लाग्छ भने अहिले नै त्यो अप्सनल जुन फोर्सहरू छन् तिनीहरूकोले अहिले नै त्यस्तो ठुलो बाजी त नमार्लान्, तर रिसेन्टली पछाडि त केही होला। किन भन्दाखेरि जस्तो हामीले यो 64को इलेक्सन हेऱ्यौँ भनेदेखि पनि कसैले पनि अनुमान नगरेको शक्तिले अथवा असाध्यै कम स्वयं माओवादीले पनि त्यति बेला अनुमान गरेको थिएन कि हामी पहिलो फोर्स हुन्छौँ भनेर। केही टाइम चाहिँ लाग्छ होला, तर अहिलेको स्थानीय तहको इलेक्सनलाई हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ र मतदाताहरूको कुरा सुन्दाखेरि, त्यस पछाडि जिल्लातिर रिपोर्टर साथीहरूसँग कुरा गर्दाखेरि अथवा अरू साथीहरूसँग कुराकानी गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने पुरानै फोर्स आउने सम्भावना बढी देख्छु म चाहिँ।
नितुजी, अझ विशेष गरी महिलाको हकमा तपाईँले फोकस हुन सक्नुहुन्छ।
मैले भन्दा चाहिँ यहाँ साथीहरूले जे भन्नुभयो, अहिले यसो हेर्दाखेरि दलको संयन्त्र र अनि मतदाताहरूको जुन उत्साहले अगाडि आउनु भएको छ त्यो हामी गएको मतदान केन्द्रहरूमा हेर्दाखेरि चाहिँ एक किसिमले यिनै राजनीतिक दलहरू जसलाई हामी देखिरहेको थियौँ तिनै नै अगाडि आउने जस्तो देखिन्छ होइन। त्यस्तो किसिमको रियाक्सन चाहिँ हामीले त्यहाँ पाएका थियौँ। अनि अर्को कुरा जुन यहाँले महिलाको कुरा भन्नुभयो त्यसमा चाहिँ यो निर्वाचनले महिलाको विषयमा चाहिँ एकदम ठुलो फड्को मार्ने जस्तो देखिन्छ। जस्तो संविधान सभाको निर्वाचनले जुन 30% हाराहारीमा महिला संविधान सभामा पुर्यायो, त्यसले महिला नेतृत्वको एक किसिमले विकास गर्यो नि, महिलाहरू नेताको रूपमा जन्म भयो होइन। त्यस्तै यो चाहिँ केन्द्रमा दलहरूले जम्मा आफ्नो केन्द्रीय कार्य समितिमा एक सबभन्दा बढी भनेको 21, 9, 2% त्यस्तो दिइराख्दाखेरि चाहिँ संविधान सभामा त्यो 25-30% सहभागिता उत्साहजनक थियो। अहिले त करिब 40%, 39 दशमलव समथिङको आउँछ।
तर चाहेको भए दलहरूले अझै अझै फड्को मार्न सक्थे नि होइन? अहिले त कुनै महिलालाई देख्यो भने जिस्काउने के भएछ भने उपप्रमुख अथवा उपमेयर, किनभने काहीँ पनि मेयरको उम्मेदवारी दिएन, जहाँ पनि उपमेयर अथवा उपप्रमुखको उम्मेदवारी दियो त्यहाँ महिलालाई दियो।
एकदमै एकदमै हो हो, त्यो चाहिँ हो हो
अब महिला सिनोनिम्स जस्तै उपमेयर अथवा उपप्रमुख जिस्काइरहेको केस छ।
हो, यो चाहिँ
चाहेको भए अथवा छाती ठुलो गरेको भए अरू सहभागिता बढेर जान्थ्यो महिलाको।
पक्कै पनि त्यो चाहिँ यसमा चाहिँ हामीले दलहरूसँग जे अपेक्षा गरेका थियौँ, संविधान सभाको उपस्थिति अनि विभिन्न किसिमका आन्दोलनहरूमा महिलाहरूको सहभागिता अनि महिलाहरूले निभाएको भूमिकालाई हेरेर चाहिँ महिलाको यसपालि स्थानीय तहमा जाने र महिला नेतृत्वको विकास गर्ने हिसाबले दलहरू अलिकति उदार होलान् कि, प्रमुखको रूपमा जालान् कि भन्ने थियो।
ओके ओके, ठीक छ,
तर उपप्रमुखमा मात्रै सीमित गर्दा अलिकति ए भन्ने चाहिँ भाव हो, तर यसले महिला नेतृत्वको विकास चाहिँ गर्छ। अर्को निर्वाचन भयो भने महिलाहरू आफै लड्नेछन् मेयरमा।
ठिक छ। अब एक एक मिनट बाँकी छ बाँकी तिनजनालाई।
मैले संक्षेपमा सिद्ध्याएँ।
डिपीलाई म तपाईँ नेपाली कङ्ग्रेसको रिपोर्टिङ गर्नुहुन्छ, फेरि दोहोऱ्याएँ, यो बिचमा नेपाली कङ्ग्रेसको भूमिका तपाईँ देख्नु भएको छ, यो सरकारसँग माओवादीसँग गठबन्धन गरेको छ, कुन साइजमा कहाँ देख्नुहुन्छ नेपाली कङ्ग्रेसलाई यो इलेक्सनको परिणाम, त्यस्तो कुनै आकलन गर्नुहुन्छ?
नेपाली कङ्ग्रेस र एमालेको अहिले एक शब्दमा भन्ने हो भने निकै नजिकको प्रतिस्पर्धा हो। यद्यपि जहाँ चुनाव भइराखेको छ, अघिल्लो संविधान सभाको चुनाव हेर्ने हो भने त्यसमा बढी नेपाली कङ्ग्रेसका सिटहरू छन्, तर पछिल्लो उसको कान्छो पुस्ता जो उसको सङ्गठनसँग आबद्ध छ, उसलाई विश्वास गर्छ, त्यही आफ्नो पार्टीको नेतृत्वसँग असन्तुष्ट छ पछिल्ला केही निर्णयहरूले। तर यिनै पार्टीहरूबीच एकदम नजिकको प्रतिस्पर्धा भइरहँदा पनि अघि यहाँ साथीहरूले कुरा उठाए जस्तै यो पटक पुरानै दललाई रोज्नुको कारण पनि छ मतदाताहरूले। त्यो के हो भने नयाँ भनिएका दलहरूले आफ्नो मेनु कार्ड नै ढिलो ल्याएका हुन्। नेपाली मतदाताहरू मोमो नै रोज्छन् भनेर एकजना नेताले पहिला भने पनि नयाँ पार्टी प्रस्ताव गर्नेले, तर उनको मेनु नै कति बेला आयो भने जनताले लास्ट रेस्टुरेन्टबाट उठ्ने बेला आएको छ, त्यो मेनु हेर्न पाएनन् जनताले। त्यसकारण स्वाभाविक एमाले र कङ्ग्रेसको प्रतिस्पर्धा हो, त्यो निकै नजिकको हुनसक्छ यसपटक।
केदारजी, त्यति मात्रै हो कि अरू फरक परिणाम अनुमान गर्नुहुन्छ तपाईँ?
दलहरू नै हो। नेपालमा त राजनीतिक दलबाट अछुत रहेको अवस्था छैन। मतदाताहरू राजनीतिक दलसँग कुनै न कुनै दलसँग आबद्ध छन् र त्यसमा पनि काङ्ग्रेस, एमाले, माओवादीको अब धेरै ठाउँमा माओवादीको कमजोर अवस्था देखिएको छ, काङ्ग्रेस एमालेकै प्रतिस्पर्धा देखिएको छ र नयाँ रूपमा आएकाहरू चाहिँ सहर केन्द्रित सुविधाभोगी वर्ग मात्रै देखिएको छ, जो नेपालको हावापानी र यहाँको माटोमा चाहिँ भिज्न नसकेका सहरमा अलिअलि विकृतिले उम्रिएकाहरू चाहिँ आएका हुन्। तर यो पानीको फोका जस्तै फेरि बिलाएर जान्छ। नेपालमा यिनै पुराना दलहरू नै निरन्तर रूपमा रहन्छन् भन्ने देखिएको छ यो चुनावमा पनि।
जगतजी, तपाईँलाई अन्तिम प्रश्न।
जस्तो यो के भनिन्छ भने युरोपतिर मान्छेहरू आङ्कलन गर्छ, 3W भन्दो रहेछ, वर्क, वेदर र यो चाहिँ वुमेन। यो चाहिँ आफ्नो हातमा हुँदैन। आज श्रीमान श्रीमती छ, भोलि डिभोर्स हुन्छ, अहिले घाम लागिरहेको छ, अहिले पानी पर्छ। तर नेपाल यस्तो ठाउँ हो जहाँ चाहिँ एकपटक सदस्यता लियो भने मेरो बाजे फलानु पार्टीमा हुनुहुन्थ्यो भन्ने गरिन्छ। तपाईँको काम चाहिँ मान्छेले खोजी आऊ पहिले सरकारी जागिर, छोरी दिनलाई सरकारी जागिर खोज्नु पर्यो। वेदर चाहिँ हामी बर्खामा मात्रै छाता गोड्छौँ। त्यसैले मलाई लाग्छ नयाँ दलहरू जो आछन् यसले पुरानो दलहरूलाई सच्चिन सुधार गर्न चाहिँ ठुलो मद्दत पुर्याएको छ, एउटा फड्को छ। तर अहिलेको प्रतिस्पर्धामा चाहिँ मलाई लाग्छ मुख्य रूपमा कङ्ग्रेस, एमाले, माओवादी नै आउँछन् र मुख्य प्रतिस्पर्धा चाहिँ कङ्ग्रेस र एमाले बिच नै हुन्छ जस्तो लाग्छ।
र अक्सर नेपाल हुन त 20 वर्ष पछाडि भइरहेको छ, तर अक्सर नेपालका निर्वाचनहरूको अथवा अक्सर जहाँ पनि सायद निर्वाचन त्यस्तै हुन्छ कि एउटा उत्सव जस्तो जहाँ जनताहरू आफ्ना सपना अथवा आकाङ्क्षाहरू बुन्छन्, उत्साहित हुन्छन्, बडो भावुक हुन्छन्, सपना देख्छन् र निर्वाचनमा सरिक हुन्छन्, तर पछि फेरि त्यो हात्ती आयो हात्ती आयो फुस्सा जस्तो हुन्छ होइन। त्यो नहोस्, चाहना त्यही गरौँ र यो ऊर्जा हाम्रो समाचार कक्षमा सधैँ रहोस्, तपाईँहरूको साथ सहयोग र यो सक्रियता सधैँ रहोस्। महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। हामी फेरि अपडेट्समा लागिहाल्छौँ। Thank you very much.
Thank you.